विन्द्रावती भर्सेस प्रभात मा.वि. कबड्डी
छात्र।
छात्र प्रतियोगिता खेल स्टार्ट भइसकेको छ।
निरज कहाँ गएछ यार? निरज ऊ यार क्याप्टन कहाँ गएको थियो?
है,
मजै भन्नु।
त्यसो खेलाडीको नामहरू भन्नु त।
प्रवीण बिटी, रजिन बिटी, राजन साक्य, सुभाष गुबाजु, विवश बराम अनि अन्तिममा रहेको छ तुलमान गुबाजु।
यति चाहिँ अहिले खेल मैदानभित्र रहेका छन्। विन्द्रावती माविको उल्लेखित नामहरू हामीले तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। प्रभात माविको खेलाडीको नाम हामीलाई उपलब्ध भएको छैन। हाम्रो खेल अब छिट्टै सुरु हुन गइरहेको छ।
म रातो बटन दबाउन मात्रै आँटिरहेको छु, सिटी बजेको रहन्छ। कस्तो मासु खा यार, के भएको यार?
खेल स्टार्ट भइसकेको छ।
अहिले कने भिडियो।
हामी देख्न सक्छौँ दुवै पक्षका खेलाडीहरू एकदम उत्साहित देखिन्छन्।
बिन्द्रावतीमा एउटा परमी बिटीले ल आगमन गरिसकेको छ भित्र।
बिन्द्रावती माविको परिणति आगमन भइसकेका छन्। उसको खेल प्रगति राम्रो रहेको छ।
बोनस होला नि त, उनले बोनस छोडिसकेका छैनन्, छोइदिएन उनले एक नम्बर बोनस पाइसकेका छन्।
र प्रभात माविका पनि खेलाडीको नाम पास गएका छन्।
जर्सी नम्बर 5 ले भित्र गएर आनन्दले
हामीलाई खेलाडी नाम उपलब्ध नभएकाले जर्सी नम्बर उपलब्ध गराएका छौँ।
उनले बोनस पाइसकेका छन्, तर के उनलाई हाम्रो स्कुलको टिमले जकडिसकेका छन्।
तर
जस्तै भने जय बिन्द्रावती।
उनलाई पनि एकदम खराब न्युज अनुसार बिन्द्रावतीले लगेर आउट गरिसकेका छन्।
बिन्द्रावती माविबाट अनिस गुरुङ भलिबलको क्याप्टन पनि हुनुहुन्छ उहाँ।
उहाँ विपक्षीको खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। लाग्छ उहाँले धेरैलाई आउट गर्नुहुन्छ,
बोनस प्राप्त भइसकेको छ उनको पछाडि हरेक
तर उनले एकजना पनि आउट गर्न सकेका छैनन्।
बोनस पनि हरेक किन्दैन।
प्रभात माविको पनि त्यस 3 नम्बर जर्सी खेलाडी प्रवेश गरिसक्नु भएको छ। तर बिन्द्रावतीले एकदम
दुईजना आउट, एक नै आउट पाए।
आफ्नो बहादुरीको साथ प्रभात मावि खेलाडीलाई अट्याक गरेका छन्। विन्द्रावती माविको जर्सी नम्बर 8ले प्रभात माविको रजनी बेटीले जर्सी नम्बर 6लाई आउट गरेका छन्।
रजिन बिटी, रजिन बिटी होइन, रजिन बिटी। तर के गर्ने, सुभाष गुवाजुले पनि केही हासिल सकेन।
तर जर्सी नम्बर 8 प्रभात माविले सुभाष बाजु जर्सी नम्बर 4लाई आउट गरेको स्याड न्युज हामी तपाईँहरूमा प्रस्तुत गर्न बाध्य भयौँ।
ल है अनिस गुरुङ, अनिस गुरुङ, अनिस गुरुङ, अनिस गुरुङ, ल ल ल ल बोनस पाएँ, बोनस पाएँ, ल ल
र विन्द्रावती माविबाट खेलाडी नम्बर 3 अनिस गुरुङ विपक्षीको कोर्टमा आइसक्नु भएको छ।
बोनस पाएन। चारजना पाँचजना हो।
प्रभात माविबाट जर्सी नम्बर 5 विन्द्रावती खेल मैदानमा प्रवेश। लाग्छ उहाँ एकदम आतुर हुनुहुन्छ, तर उहाँले विन्द्रावती माविको
मोजा सुन्ने बाध्य हुनुभयो।
के खेलेर मुख दिनुभएको छ र आउट पनि गरिदिनु भएको छ।
जे खेल्छु ल म
हामी देख्न सक्छौँ एकदम उत्साहितको साथ प्रवीण बिटीले खेल्नु भएको छ।
परवीन बिटी यो ठिक ठिक हो नि, दुई नम्बर पायो।
तर दुःखद खबर, प्रवीण बिटी आउट हुनु परेको छ।
उता पनि आउट भएन।
ओहो, यो स्याड न्युज।
विवास के यार यिनीहरूले एकछिन गर्छन्।
विवशलाई आउट गरिदिएका छन् प्रभात माविको खेलाडी भाइले।
निरज, रजिन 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 बोनस है, बोनस है, bonus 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 पाएँ पाएँ पाएँ।
रजिनले बोनस लिएर पनि एकजनालाई आउट गरिदिनु भएको छ र रजिनले आउट गर्ने बित्तिकै विन्द्रावती माविका एकजना खेलाडी भाइ खेल मैदान प्रवेश गरेका छन्।
उनी चाहिँ जुत्ता किन्नु हुँदो, जुत्ता फुकाएर भाग्न सक्नुहुन्छ। ए क्याप्टेन
खेल एकदम प्रतिस्पर्धात्मक बनिरहेको छ। हामी देख्न सक्छौँ यहाँ कबड्डी भइरहेको छ ल्यान्डिङ क्रममा। यतापट्टि छात्र भलिबल, यतापट्टि छात्र भलिबल भइरहेको छ। हामी तपाईँ देखाइरहेका छौँ। साँच्चै भन्नुपर्दा कबड्डीमा भलिबल खेल रमाइलो हुँदो रहेछ। त्यसैले भलिबलमा धेरै साथी दर्शकहरू झुम्बिनु भएको छ।
के गर्छ, के खेल्यो यार, के भन्नु
यो हरियाली आँपका रुख बगैँचा र घामको बेलुकी घामको किरणले गर्दा यस वातावरण एकदम रमाइलो बनाएको छ।
हस् हारिगयो नि, एउटा गीत गाइदिनु नि, के होइन
अहिले भन्छ न बिन्द्रावतीको सुन्दैन नि। सो स्याड, प्रभात मा.वि.का एकजना खेलाडी भाइ गम्भीर घाइते हुनुभएको छ।
घाइते भयो कहाँ भन्नु लाग्यो।
के भयो
स्कुल नजाम भने उता यार, के गर्ने यार।
भनिन्छ, दुखाइ लुकाए हरेक काम गर्न सकिन्छ। तर खेलाडी भाइले पनि यस्तै गरेका छन्। उहाँलाई दुखाइ त भएको छ, तर उहाँले खेल मैदानमा डटेर लडिरहनु भएको छ।
ल है तुले, जा जा ल है तुले रे तुले उठ्छ है माथि।
यो दुःख खबर, विन्द्रावतीमा जम्मा दुईजना खेलाडी भाइहरू रहनु भएको छ।
त्यो किन आउट भयो?
लाइन छ बर।
ए खत्तम हो नि त्यो ढाड हो। जाऊ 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 बोनस।
आमै बिचरा अर्काको हात।
कति रमाइलो है हाम्रो स्कुलमा त माटोमा खेलेको थियो है, ओछ्यायो लडे पनि साह्रो दुख्दैन।
यो मोटो मान्छे चाहिँ
खत्तम भयो हाम्रो स्कुल चाहिँ।
हाम्रो सब हावा के
हाम्रो स्कुल त एक अङ्क नम्बर होला, एक अङ्क।
तपाईँ कुन स्कुलमा पढ्नु?
हामी विन्द्रावती मा.वि. मसेल
ल है ल है भलिबलको क्याप्टेन हो नि, क्याप्टेन क्याप्टेन।
अलिक बढी नै दियो।
झुप्पालाई कायम राख है, झुप्पालाई कायम राख।
तिमी पनि अङ्गुर जुत्ता
ल ल ल ल
खुट्टा सापा स्वेत ताल्ने के चिक्नु
बिचरा अर्को मान्छे नै अब
होइन त यतिको यार।
क्याप्टेनै आएन हाम्रो स्कुल कबड्डीको।
क्याप्टेनै छैन आफू।
ऊ क्याप्टेन त बाहिर।
आमै बिचरा त्यो दाइलाई चाहिँ कस्तो आउट गरिदियो।
प्रवीण बेस्ट तिम्रो आउट गर।
ल है ल है कवि ल है। हाफ प्यान्टमा
चेन्ज गरे हो क्या है फेरि।
पहिलो हाफ समाप्त भइसकेको, दोस्रो हाफको खेल सुरु भइसकेको छ र देख्न सक्नुहुन्छ खेलाडी साथीहरू, खेलाडी एकदम उत्साहित हुनुहुन्छ।
तपाईँहरू कुन के भने अरे?
नि त नि
ल न यो शान्तिलाई चाहिँ कहाँ गएर
यस्तो गर्न त न यार, जर्सी एउटै छ।
उता त्यो भिडियो अफ गर्नु, म हाँसु आउँछ कि।
ए हस् हस् ल हाँसी हाँसी।
धेरै चाहिँ एकदम हाँसिरहनु भएको छ।
कुन स्कुल हो तपाईँहरू?
हाम्रो त पढ्दै पढ्दैन, स्कुलको नामै थाहा छैन मलाई त। एउटा
लाइन थियो नि त।
आमै बिचरा
यो कुन कुन भयो प्रभात मा.वि. होइन?
खै बिन्दाको आउट भयो,
कति नम्बर आएको त यताको?
ऊ त बुढो छिर्का छ के अरे कि हेर्नै पाइनँ म त हाम्रो स्कुलको त। ए 11 हाम्रो यताको, उताको 16
अनि उताको कति आएको त?
हार्छ हाम्रो स्कुलको।
उल्टोबाट जित्छ भने कहाँ सुटोबाट
यो सोगेमा क्या भोलि फाइनल जितिहाल्छ हाम्रो स्कुलले भने।
आजै हो सेमी फाइनल।
कबड्डीको
अँ साँच्चै हो, झुटो बोले होइन दाइ।
केटाको
अँ साँच्चै हो भने।
पत्याइन
ए कस्तो नपत्ता
प्रमाण त छ
अनि 12वटा स्कुलमा कहाँ आजै फाइनल पुग्यो पुग्दैन?
साँच्चै हो भने अघि भर्खर त्यो खेल्यो त, अनि सेमी फाइनल त आजै खेल्यो।
तर
होइन होइन, सबैले खेला सबै खेल्नु भयो।
होइन कि होइन।
अनि शोभना,
बिन्दाको
ए शोभना त त्यतै रहेछ त। अनि
त्यो बिन्दा हो नि त भन्न
हाम्रो दुई ढिले के हुँदैन कि छोडिदिनु क्या म त।
बिचरा त हाम्रो ठुलो छोरा हो। अनि
खेल्न
हाम्रो दाइलाई त अनि
आफ्नो स्कुल छ भने निकै नत्र प्रभात त हाम्रोमा नगरेको हो नि त नि।
हामीले आफ्नो स्कुललाई सपोर्ट गरेर आफ्नो
सोडा खाने एउटा नि सोडा
छोडा खाइन
अँ तपाईँहरूकोमा आहा हाम्रो नि आइसक्यो दुइटा।
दुइटा खाने हाम्रो।
यो के हो प्रमाण? प्रमाण के हो?
हाम्रो अहिले भयो के अरे दिने बेलुका हो। साँच्चै आज रनिङमा रिलेमा हो
रनिङ यो त हिजो बिहान हिजो होला
होइन भने रिले केटाहरूको आज हो। कस्तो हो यो दाइ त?
हो र बिहान हेर्नु भाडा
खै खै
साँच्चै हो बा, हो झुटो बोलाइन।
बेलुका थाहा भइहाल्छ नि।
खै भिडियोमा हेरेर भन्नु न त।
ए ल ल ल के रे
यही होइन
हाम्रो सरले मजाले गेम हेरिरहनु भएको छ। 15-16 ल मुकाबलीको मुख हो ल। 16 त बढी होला उता के हो।
आमै बिचरा
चुप कडा रहेछ नि।
यो शान्ति
के भन्नु धेरै केही बुझेन छैन।
यतापट्टि रमाइलो भएको छ आफ्नो स्कुल यता फेरि के हान्नु गर्नु मलाई
त पढ्न गफ गर्नु तपाईँसँग अलिअलि गफ गर्नु क्या
कुरा नगर्नु।
जिन्दगी खराब छ।
तर लास्टै छाडा बोल्नु चाहिँ
हानाहान भए पो हेर्न अलिक रमाइलो हुन्छ।
ए राष्ट्रपति रेस्लिङ हाल्नु क्या रेस्लिङ।
त्यहाँदेखि तपाईँ चाहिँ किन नखेल्नु भएको त?
म अहिले भने सिल पक्का नि फेरि।
अन्त नि त्यही भएर अफोर परेर आएको क्या तपाईँ
ल म आउँछु नि भोलि भेट भयो
यस्तो हो नि त, हामी दुईजनाले खेल्यो भने त अरूले चाहिँ आँटै गर्दैन।
तपाईँ
धावामा चाहिँ इङ्ग्लिस बोले अन्त के हो यार, धावामा चाहिँ इङ्ग्लिस बोले।
गाह्रो छ है, गाह्रो छ।
अझ 5,
ए त्यो रबिन भनेको त त्यो पो रहेछ है, म त
अझ 4 मिनट छ यार।
रबिन हो कि रबिन
उता के उता
हाम्रो 15 आएछ।
हाम्रो मामा शिरले मजाले आँखा गरेर हेर्नु
22 भयो होइन।
त्यो ओरेन्ज कलर जा त बोलाएर लिएर आइज। के
हालसम्मको अङ्क अनुसार विन्द्रावति 15, प्रभात मा.वि 22 रहेको छ।
यस्तोको बल पनि त्यस्तो
विन्द्रावति माविको 15, प्रभात माविको 24 रहेको छ।
डरायो क्या हाम्रो
के भयो त? ए
कुन चाहिँ के छ
कुन चाहिँ रेडर, कुन चाहिँ रेडर? ए यो
जर्सी नम्बर 5।
विन्द्रावती माविको 15 रहेको छ भने प्रभात माविले आफ्नो अङ्क बढाई 27 पुर्याएको छ।
27 हो। ओहो पोहोर पनि थर भयो त यार,
त्यो पोहोर खेलाडी छैन यार,
पोहोर बराङमा हो नि त।
खेलाडी धेरै गयो नि त पोहोर खेलाडी।
तिम्रो कहाँ एउटा गइहाल्यो, विश्वास गयो सिजन।
केटीको नि गयो।
यही हो प्रवीण शाक्य, रबिन शाक्य।
ताली नै बजाउनु, ताली बजाउनु के भयो? अँ ब्याड लक लाग्यो हाम्रो शिर।
विन्द्रावतीले एक अङ्क जोड्न सफल भएको छ र 16 बनाएको छ।
अहिलेसम्म जितेको जितिरहेको छ राम्रो।
के को उही बिचरा
टाउकै ह्याङ भयो कि यार।
विन्द्रावतीले 17 बनाएको छ।
अनि भन्छ कि है ए केटीहरूको भलिबल खेल्न रहेछ त हाम्रो।
अब खेल समय प्रभातले जित्यो।
टाइम छ अझ भाइ, नाच्दैन यार। लौने सोचेको होला कति बेला।
दुधु हेर खेल्न पाएन, खेल्न पाएन। ओला त्यहाँ बसेर क्या गर्दा उनीहरूले त मैले त
युट्युबरहरूको असल पत्रकार।
हेलो गाइजहरू, म झन् यस्तो बोलिदिन्छु कि
Thank you.
बिस्तारै खेलेको लाग्यो।
गरे हो भने अनि के अरूलाई चाहिँ पठाउन मिल्दैन, आफू आएको उठ्नु हुँदैन त्यही नि।
रेडर अनि के गर्ने त्यो त अब भइहाल्छ नि खेल्नु। हान्दिनँ भन्दाखेरि यसो झुक्क्यायो गइहाल्यो, के गर्ने, कबड्डी जित्यो जित्यो। अब बोराङ
अघिदेखि
हेर तिनीहरूको गेम कस्तो भयो यो खेलाइ।
विन्द्रावतीले आफ्नो नम्बर 19 बनाएको छ भने प्रभातले 30 बनाएको छ।
30 मिनट हो कि 5 मिनट अझ छ नि खुसी त।
हारिसक्यो।
नपत्तै नि खेलेको अझ।
विन्द्रावतीका अल आउट भएका छन्।
एउटा बाँकी छ।
सरी, केही खेलाडी बाँकी हुनुहुन्छ।
रेडर पछाडि लागेर
अब टाइम पनि सकिन लागेको छ।
19 19
19-34 अङ्क रहेको छ।
नेपाल जित
तर बिन्द्रातिर हार्यो क्या हो, बोनन हल्ली होइन अझै
बिना आफ्नो स्कुल हारेको नि
छैन र त्यो रेडर
विन्द्रावतीले 20 बनाएको छ।
आफ्नो स्कुलले खराब आफ्नो स्कुललाई।
प्रभातको 35 भएको छ।
संस्कृत त पोहोर नै हो, अहिले पनि गरेको। हाम्रो त रेडरहरू पनि चर्को भएर पाएन भने पाउँदैन।
टाइम कति भयो त?
म 63 चर्को भएर पाएको
20 भ्याइनु पऱ्यो नि त।
यसैको साथमा प्रभात मा.वि विजेता हुन सफल हुनुभएको छ।
त्यसको लाइन टच भयो अरे। अब
तर सरी पुनः सेट खेलाडी आएका छन्।
त्यो मान्छे।
खेल समय समाप्त भए साथै खेल पनि समाप्त भएको छ र अङ्क रहेको छ प्रभात मा.वि 39, विन्द्रावती 21।
असल पत्रकार।